ओम। आज 2082 साल आश्विन 19 गते पातञ्जल योग सूत्रहरूको व्याख्या गर्ने क्रममा आज साधनपादको सूत्र नम्बर 27 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ: तस्य सप्तधा प्रान्तभूमि प्रज्ञा। अब यस सूत्रमा भन्न खोजेको के भने तस्य भनेको त्यसको, कसको, जुन पुरुषले विवेक ख्याति प्रज्ञा हासिल गरिसकेको छ त्यसको भन्न खोजेको हो। र सप्तधा भनेको सात प्रकारका, प्रान्तभूमि भनेको अवस्थाहरू हुन्छन्, प्रज्ञा भनेको प्रज्ञाका सात प्रकारका भूमिहरू, अवस्थाहरू हुन्छन्, क्षेत्रहरू हुन्छन् भनेको। अब ती सात प्रकारका अवस्थाहरू भन्नाले एक नम्बरमा ज्ञेय शून्यता। ज्ञेय शून्यता भनाइको मतलब जान्नुपर्ने कुरा जानिसक्यो, अब बाँकी केही पनि रहेन भनेको हो। दोस्रो हेय शून्यता, अर्थात् त्याग्नुपर्ने कुराहरू सबै त्यागिसक्यो, अब केही बाँकी रहेन। तेस्रो कुरा प्राप्ति शून्यता, पाउनुपर्ने कुरा पाइसक्यो, अब पाउन बाँकी केही पनि रहेन। चौथो कुरा कर्म शून्यता वा चिकित्सा शून्यता भनेको गर्नुपर्ने कुरा सबै गरिसक्यो, अब केही पनि बाँकी छैन। पाँचौं नम्बरमा चित्त सत्व कृतार्थता भनेको भोग र अपवर्ग पुरा भइसक्यो, अर्थात् चित्तको अथवा बुद्धिको जुन प्रयोजन हो त्यो पुरा भइसक्यो भन्न खोजेको। छैटौँ छ गुणलीनता भनेको सत्व रज तम आदि गरिएका गुणहरू जो छन् ती चाहिँ आफ्नै प्रकृतिमा लीन भइसके, जहाँबाट उत्पत्ति भएका थिए त्यहीँ लीन भइसके। अब उनीहरू पुरुषसँग जोडिएका छैनन्, पुरुष प्रकृतिदेखि अलग छ त्यो अवस्था। र अर्को चाहिँ आत्मस्थितता भनेर सातौं नम्बरको अवस्था छ। यो भनेको आत्मा आफ्नो स्वरूपमा स्थित भएको अवस्था भनेर यी सातवटा प्रज्ञाभूमिहरू, सातवटा अवस्थाहरू हुन्छन्। कुनै पनि सिद्ध योगीका, सिद्ध पुरुषका यी सातवटा अवस्थाहरू हुन्छन्। सिद्ध योगीमा, सिद्ध पुरुषमा यी सातवटा कुराहरू चाहिँ पुरा भइसकेका हुन्छन् भनेर यस सूत्रले भन्न खोजेको हो। अब यसलाई अर्को प्रकारले पनि भन्न सकिन्छ। एक नम्बरमा हेय, दुई नम्बरमा हेय हेतु, तीन नम्बरमा हान, चार नम्बरमा हानोपाय, पाँच नम्बर चित्त सत्व कृतार्थता अथवा यसलाई बुद्धि चरिताधिकार, छैटौँमा गुणलीनता र सातौँमा आत्मस्थितता, यसरी भन्न सकिन्छ। हेय भनेको संसारमा दुःखै दुःख छ, त्यो दुःखलाई चिन्नु पर्दछ र त्यसलाई हटाउनु पर्दछ भन्ने कुरोको ज्ञान जो भयो त्यो भनेको सबभन्दा मुख्य जान्नुपर्ने कुरा हो। त्यो जानिसकेपछि अरू केही पनि जान्नु पर्दैन। त्यसकारण हेय भनेको ज्ञेय शून्यताको अवस्था हो, जान्नुपर्ने कुरा जानिसकेको। हेय त्याग्नुपर्ने कुरा जुन हो दुःख नै हो त्याग्नुपर्ने कुरा। त्यो दुःख त्याग्नुपर्ने दुःखलाई चिनेको अवस्था, जानेको अवस्था भइसकेपछि उसले जान्नुपर्ने कुरा जानिसक्यो, जान्न केही बाँकी रहेन भन्न खोजेको हो। अर्को छ हेय हेतु। दुःख त छ, तर त्यो दुःखको कारण हुन्छ, बिना कारण केही पनि हुँदैन। किनभने कारणाभावात कार्याभाव भनेर चाहिँ मीमांसामा भनिएको छ। मीमांसा शास्त्रमा, मीमांसा दर्शनमा कारणाभावात कार्याभाव, कारण छैन भने कार्य पनि हुँदैन।
यदि कारण छ भने कार्य पनि हुन्छ। त्यसो हुनाले दुःख छ भने दुःखको कारण पनि छ। हो, त्यो दुःखको कारणलाई पहिचान गर्नु र त्यो दुःखलाई निराकरण गर्ने उपाय गर्नु भनेको चाहिँ के हो त भन्दा हेय हेतु, यो दोस्रो नम्बरको त्याग्नु पर्ने कुरा त्यागिसक्यो भन्ने अर्थमा यो आउँछ। त्याग्नु पर्ने कुरा त्यागिसक्यो। अब त्याग्नु पर्ने दुःखका कारणहरू जो छन् तिनीहरूलाई उसले बुझिसकेको छ, थाहा पाइसकेको छ, यी कारणले दुःख हुन्छ, त्यसकारण यिनलाई त्याग्नुपर्छ भन्ने थाहा पाइसकेको छ भने उसले पनि त्यो त्याग्न सक्छ भनेर यो त्याग्नुपर्ने कुरा त्यागिसक्यो भन्ने छोटकरीमा भन्न खोजेको। अर्को छ हान। हान भनेको जब दुःखलाई त्यागिन्छ भने त्यसपछि मुक्ति प्राप्त हुन्छ। हान भनेको मुक्ति हो। यो भनेको निर्बीज समाधि, निरोध समाधि, असम्प्रज्ञात समाधिद्वारा प्राप्त हुने कुरा हो, हैन? त्यसकारण तेस्रो कुरा हो हान। त्यस्ता व्यक्तिहरू जसले चाहिँ दुःख थाहा पाएका छन्, दुःखको कारण थाहा पाएका छन् र दुःखलाई त्याग दिएका छन् भनेदेखि उनीहरू सिधै मुक्त हुन्छन्। मुक्त पुरुष, विदेह पुरुष, जीवन मुक्त पुरुष हुन्छन्। त्यसो हुनाले त्यो हान भनेको तेस्रो उपाय हो। र प्रत्येक पुरुषले गर्नुपर्ने उपायहरू हुन्छन्, हानो उपाय, मुक्तिका उपायहरू हुन्छन्। ती मुक्तिका उपायहरू अवलम्बन गर्नुपर्दछ। सिद्ध पुरुषले मुक्तिका उपायहरू अवलम्बन गरिसकेको हुन्छ, सिद्ध गरिसकेको हुन्छ। त्यसकारण हानो उपायमा कुशल भइसकेको हुन्छ सिद्ध पुरुष। जस्तै विवेक ख्याति एउटा हानो उपाय हो। यति हेय हेय हेतु, हान र हानोपाय, यी चारवटा कुरा जुन छन् यी के हुन् त कार्य विमुक्ति क्षेत्रहरू हुन्। प्रज्ञाका कार्य विमुक्ति क्षेत्र। कार्य विमुक्ति भनेको प्रयत्नद्वारा साध्य हुने कुराहरू, प्रयत्न गर्यो भने प्राप्त गर्न सकिने कुराहरू हुन्। र यसपछिका तीनटा जुन छन् तिनलाई चाहिँ कार्य विमुक्ति भनिँदैन, चित्त विमुक्ति भनेर भनिन्छ। चित्त विमुक्तिका क्षेत्रहरू, किनभने कार्य विमुक्ति भइसक्यो भने चित्त आफसे आफ विमुक्त हुन सक्छ। ती तीनटा कुराहरू आफसे आफ प्राप्त हुन सक्छन्। ती तीन के हुन् त भन्दा सुन्नुहोस्। बुद्धि चरिताधिकारा, बुद्धिको आफ्नो चाहिँ प्रयोजन हुन्छ, उद्देश्य हुन्छ। त्यो उद्देश्य पुरा गर्यो भने उसको अधिकार चरित भयो, उसको चरिताधिकार भयो, उसले आफ्नो कर्तव्य पुरा गर्यो भन्ने अर्थ हुन्छ। बुद्धि भनेको प्रकृति हो। प्रकृतिको मूल प्रयोजन भनेको पुरुषलाई विवेक ख्यातिसम्म पुर्याउनु हो। सिद्ध पुरुष जो हुन्छ उसमा विवेक ख्याति प्राप्त भइसकेको हुन्छ। विवेक ख्याति प्राप्त सिद्धले विवेक ख्याति प्राप्त गरिसकेपछि त्यसपछि प्रकृतिको कुनै काम रहँदैन। प्रकृति अनि त्यसपछि निष्प्रयोजन हुन्छ, उसको कुनै उपादेयता रहँदैन। अनि ऊ चाहिँ के गर्दछ, आफ्नो प्रकृतिमा लीन हुन्छ, आफ्नो उत्पत्ति कारणमा गएर लीन हुन्छ। त्यसकारण यो पाँचौँ नम्बरमा भनेको बुद्धि चरिताधिकारा भनेको यो बुद्धिले चित्त सत्व कृतार्थता प्राप्त गरिसक्यो, आफ्नो जुन जीवनको गर्नुपर्ने कुरा हो त्यो गरिसक्यो भन्ने कुरो हो। र छैटौँ नम्बरमा गएर गुणलीनता भन्ने छ। सत्व रज तम नाम गरेका यी तीनवटा गुणहरू के हुन्छन् त प्रकृतिसँग जोडिएर आउँछन्। प्रकृति यिनैबाट बनेका हुन्छन्। प्रकृतिका हरेक पदार्थ, हरेक वस्तु, हरेक विषय यिनै तीनवटा गुणले बनेका हुन्छन्। जब प्रकृतिबाट चाहिँ पुरुष अलग हुन्छ त्यसपछि के हुन्छ, यी गुणहरू पनि लीन हुन्छन्, जहाँबाट आएका हुन् त्यहीँ फर्केर जान्छन्, त्यहीँ यिनीहरूको विलय हुन्छ। यो छैटौँ अवस्था पनि ती सिद्ध पुरुषहरूमा हुन्छ। प्रज्ञाको यो छैटौँ अवस्था हो भनेर भन्न सकिन्छ। र सातौँ र अन्तिम भनेको के हो त भन्दा आत्मस्थितता भन्ने हो। गुणलीन भइसकेपछि, गुणबाट अलग भइसकेपछि मुक्त भइन्छ, कुशल भइन्छ। त्यस्ता व्यक्तिलाई मुक्त पुरुष, कुशल पुरुष, विदेह पुरुष, जीवनमुक्त पुरुष भनेर भनिन्छ। एक नम्बरका दुःखहरू जुन हेय भनियो, परिणाम दुःख, ताप दुःख, संस्कार दुःख, गुण र वृत्तिहरूको विरोधको कारणले हुने दुःख। संसारमा जे जति सुख हामी देख्छौँ ती प्रत्येक सुखमा यी चारवटा दुःखहरू मिसिएर आएका हुन्छन्। यो कुरा अरूले बुझ्दैनन्, मात्र योगीहरूले बुझ्दछन्। त्यस्तो बुझेका चारवटा दुःखलाई बुझेर जान्नुपर्ने कुरा जानिसकेका योगीहरू छन् भनेदेखि उनीहरूले के गर्दछन् त भन्दा दुःखको कारण पनि थाहा पाएका हुन्छन्। दुःखको कारण किन थाहा पाउँछन् त भन्दाखेरि कारण नभइकन कार्य हुँदैन। त्यसकारण हेय भनेको कार्य हो, कारण त्यसको पक्कै पनि हुन्छ, दुःखको कारण हुन्छ। त्यो दुःखको कारण के भयो त भन्दा द्रष्टा र दृश्यको संयोग नै दुःखको कारण हो। द्रष्टा भनेको आत्मा, दृश्य भनेको पुरुष, के अरे प्रकृति। आत्मा र प्रकृतिको बीचमा, जड र चेतनको बीचमा चाहिँ एकरूपता देख्नु, एकात्मकता देख्नु, एउटै देख्नु, एउटापन देख्नु नै के हो त भन्दा दुःखको कारण हो। त्यो दुःखको कारण पनि सिद्ध पुरुषलाई थाहा हुन्छ। अर्को कुरो असम्प्रज्ञात समाधि, निर्बीज समाधि, धर्ममेघ समाधि, त्यसपछि निरोध समाधि नभएसम्म चाहिँ हान प्राप्त हुन सक्दैन। तेस्रो उपाय भनेको हान, तेस्रो अवस्था भनेको हान हो र यो असम्प्रज्ञात समाधिद्वारा प्राप्त हुन्छ भनेर यहाँ भनियो। र हानका लागि, हान भनेको मुक्तिका लागि विभिन्न उपायहरू छन्। तीमध्ये यहाँ चाहिँ पतञ्जलिले विवेक ख्यातिको व्याख्या गर्नुभएको छ। विवेक ख्याति एउटा उपाय हो। त्यो उपाय चाहिँ पुरुषले प्राप्त गरिसकेपछि मात्रै के हुन्छ त भन्दाखेरि ऊ सिद्ध हुन सक्दछ भनेर यहाँ भन्न खोजिएको हो। अब योग सूत्र सारमा पनि यसको बारेमा व्याख्या गरिएको छ। योग सूत्र सारमा के भनिएको छ भन्दाखेरि 112 नम्बर श्लोकमा तद्विदो योगिन प्रज्ञा सप्तधा जायते मला प्रज्ञां सप्तविधां प्राप्य योगी कैवल्यमश्नुते। तत्विदो त्यो विवेक ख्याति प्राप्त पुरुष के हुन्छ? अमला हुन्छ, मलरहित हुन्छ। कुनै पनि जस्तै मल भनेको के के हो? अविद्या, राग, द्वेष आदि यी मलहरूबाट ऊ अलग्ग हुन्छ। अविद्या, राग र द्वेष जस्ता मलहरूबाट त्यो योगी अलग हुन्छ। त्यस्तो योगी जुन यी अविद्या आदि मलबाट अलग भइसकेको हुन्छ, उसका सातवटा प्रज्ञा हुन्छन्। ती सातवटा प्रज्ञाहरू प्राप्त गरिसकेपछि त्यो योगीले मुक्ति प्राप्त गर्दछ भनेर यसरी योगसूत्र सारमा पनि भनिएको छ। आजलाई यति, थप कुरा पछि भनिनेछ। ओम।